हाम्रो देश नेपाल प्राकृतिक सम्पदाहरूको चाहिँ कति धनी छ भन्ने कुरा चाहिँ हामीले बताइराख्नु जरुरी छैन। त्यही प्राकृतिक सम्पदाहरूमध्येको सम्पदा हाम्रो दोलखा जिल्लाको बिउ गाउँपालिका स्थित तातोपानीमा रहेको तातोपानी, जुन चाहिँ बाह्रै महिना तातो पानी बगिरहन्छ। आज चाहिँ त्यो तातो पानी गएर हामी नुहाउने कोसिस गर्नेछौँ।
Welcome to back my new video. अब तातो पानी छ हाम्रो गाउँको चाहिँ, खतरा तातो पानी आउँछ। उम्लेको त भन्न मिल्दैन, जे होस् चिसो महिनामा जाडो महिनामा नुहाउनलाई चाहिँ तातो पानी आउँछ भनौँ न। अनि त्यहाँ गएर चाहिँ अब टक्क नुहाउने। हाम्रो बाहुनी बजु हुनुहुन्छ, बजु नमस्ते। हामी अहिले चाहिँ कता आइपुग्यो भन्दाखेरि ट्याक्क मौरी झरना भएको ठाउँमा आइपुग्यो। हाम्रो झरना चाहिँ कस्तो भयो त अहिले भन्दाखेरि सुकेर यस्तो भएको छ। अनि दाजुको हल्लीचल्ली के छ त दाजु? ए हाम्रो च्याउ खेती पनि यस्तो सुकिसक्यो, च्याउ स्याउ नमुना च्याउ खेती अस्ति मैले भिडियो बनाएको। हाम्रो चाइनिजको चाहिँ यहाँ सिनुवाहरूको कामहरू भइरहेछ। यस्तो दामी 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 मौसममा कतातिरको दाजुहरू हो, पुल बनाउने दाजुहरू होला, आउँदै हुनुहुन्छ होइन। ट्याक्क लाएर खोला नित्रो भएको छ आजकल त यार। ओ यता पो यत्रो ठुलो पानी आएछ त, बाफ रे बाफ। ट्याक्कै 2 मिनट भयो, 2 मिनटमा आइपुग्नु लाग्यो हामी तातो पानी। ट्याक्क लाएर हाम्रो तातो पानी चाहिँ तल छ, अब देख्न लाग्यो होइन दाजुभाइ। यहाँ ट्याक्क तातो पानी गाउँमा आइपुग्यो हामी चाहिँ। फाइनल्ली we are in तातो पानी रे क्या। ट्याक्क लाएर बाहिर चाहिँ झर्ना छ, त्यो झर्ना फेदमा गएर चाहिँ अहिले हामी ट्याक्क नुहाउनु पर्ने हुन्छ। झर्ना चाहिँ त्यहाँ देखिरहेको छ दामी दामी खालको। ल त्यो फेदमा त्यहाँ गएर चाहिँ अब हामी नुहाउने कार्यक्रम हुन्छ दाजुभाइ। ट्याक्क लाएर तातो पानी छ कि छैन, को नुहाउँदै पो रहेछ, दुलोभित्र पो रहेछ यसो अहिले त तातो पानी त को नुहाउँदैछ है त्यहाँ मान्छे। ल केटा हो हामी चाहिँ होइन, तातो पानी नुहाउनलाई आइपुगिसक्यो तातो पानीमा। केटा ट्याक्क नुहाउँदैछन्।
यो तातो पानी चाहिँ धेरै तातो नभएर हामीले ठिक्क नुहाउन मिल्ने खालको तातो पानी चाहिँ बाह्रै महिना बगिरहन्छ। यसको चाहिँ अब वैज्ञानिक कारणहरू कसरी तातो बग्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन, तर तातो पानी आइरहन्छ। मङ्सिरदेखि चैतसम्मको समयमा चाहिँ मान्छेहरू नुहाउने गर्छन्। जाडो महिनाको समयमा नुहाउन एकदम उपयुक्त ठाउँ। त्यसपछि बर्खा लागिसकेपछि चाहिँ यो तातो पानी भएको ठाउँमा चाहिँ खोला बग्ने गर्छ। त्यति बेला चाहिँ बन्द हुन्छ। जब खोलाहरू घट्न थाल्छ, जब जाडो महिना सुरु हुन्छ तब यहाँ तातो पानी खुल्छ। खुलिसकेपछि चाहिँ मान्छेहरू हामी जस्तै गरी आएर नुहाउने गर्छन्। यस्तो धार्मिक सम्पदाहरू हामीले जोगायो भने, यसको संरक्षण गर्यो भने यसको चाहिँ पर्यटकीय सम्भावनाहरू धेरै हुन्छ भनौँ न। अब त्यही हो, मिलाएर बुझ्नु। यदि तपाईँहरू पनि दोलखाको आसपासको नजिकको हुनुहुन्छ भने आएर नुहाउँदा राम्रो। अब के के हुन्छ भन्ने कुरा धार्मिक हिसाबले अब मलाई थाहा छैन होइन, तर नुहाउन हामीले त जाडोमा तातो पानीले नुहाउन गएको हो। अब धार्मिक हिसाबमा हामीलाई थाहा छैन, त्यो सोध्न पर्छ अब पुरानो मान्छेहरूलाई त्यसको बारेमा चाहिँ।
हाम्रो दाजु चाहिँ यहाँ तातो पानीमा नुहाउँदै हुनुहुन्छ होइन। यस्तो तातो छ कि, यस्तो तातो छ कि पानी, यस्तो तातो पानीमा चाहिँ दाजुले टक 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 लाएर नुहाउँदै हुनुहुन्छ। हाम्रो तातो पानी चाहिँ यहाँ ट्याक्क यहाँ कोसी छ, यहाँ नजिकै यता तामाकोसी बगिरहेछ। यहाँ तातो पानी गाउँ सानो दुईटा घर, यो माथि चाहिँ मन्थली चाहिँ उता पर्छ भने यहाँ माथि चाहिँ झरना पनि छ। पहिला त यहाँ पो आउने रहेछ नि तातो पानी है यहाँ।
अहिले त्यहाँ भासेर तल पुगेको रहेछ नि त, खासमा पहिला यहाँ रहेछ। हेलो दाजु।
हेलो हेलो।
आरामै हुनुहुन्छ?
एकदम आराम।
अनि तातो पानी नुहाएर कस्तो लाग्यो तपाईँलाई?
एकदम गुड फिल भइरहेको छ।
कसम। यो पानी र यो पानीमा के फरक छ?
धेरै फरक छ, त्यो चिसो छ, यो तातो छ।
कसम।
कसम।
आम्मामा है, कति तातो हो म्यासला। यो नेट पनि चल्दैन यार। ल कटाकटीहरू हो, हामीले चाहिँ होइन फाइनली तातो पानी नुहाएर हिँड्यो टक्क लाएर। आउनु त पहिला नै आएको थिएँ म एकचोटि नुहाउनलाई चाहिँ। खासमा चाहिँ यो घरबाट 1.5 किलोमिटर मात्रै टाढा पर्छ, तर पनि खासै आउँदैन। त्यही हो, तातो पानीमा आएर ल्याम्म नुहाएर हिँड्यो। आज चाहिँ तातो पानी नुहाएर सिँगरी हिँडिरहेको छु दाजुभाइ। टक्क लाएर जामुनी आइपुग्यो अहिले चाहिँ। कस्तो दामी बजारै भएछ है मासला है। Lock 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 lock.
ल साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यदि मैले बनाएको भिडियोहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर हाम्रो अरू पनि भिडियो हेर्नुहोला र भिडियो हेरेर साथ सपोर्ट दिनुहोला। म चाहिँ अझै राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्छु, किनकि अब हामी जस्तो गरिबले बनाएको भिडियो कसले हेर्छ र भने जस्तै हो या। राम्रो भिडियो पनि बनाउन सकेको छैन। र मैले काम गरेको भिडियोहरू, मैले मेरो डेली लाइफमा हुने कुराहरू सबै मेरो च्यानलमा छ, तपाईँहरू गएर भिजिट गर्नुहोला होइन। त्यही हो। अनि हाम्रो सोताली डाँडाको भिडियो चाहिँ मैले सधैँ प्रमोट गरिरहन्छु। हाम्रो दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका 8 खारेको माथि अग्लो भूभाग सोताली डाँडा, जुन चाहिँ एकदम रमणीय ठाउँ, यति राम्रो ठाउँ कि अब मैले जति बयान गर्दा पनि सकिँदैन। मैले हरेक भिडियोहरूमा चाहिँ सोताली डाँडा भनिरहन्छु। त्यो भिडियो एकचोटि गएर हेर्नु होला होइन, यति राम्रो छ, यति राम्रो छ। त्यो तपाईँहरू आफै हेरिसकेपछि एकचोटि चाहिँ के हुन्छ भन्ने कुरा थाहा छैन। अनि कालिम्चोक पनि जाने सोचिरहेको छु, अब हेरौँ। कालिम्चोकमा नि अब पहिला चाहिँ हामीले गएर केबुल कारहरूको निर्माण गर्ने मान्छे मै पनि हो। लगभग 3 देखि 4 महिना चाहिँ सिमेन्टको भारी बोकेर मैले पनि काम गरेको थिएँ। त्यतिखेर म 15 वर्षको थिएँ। अब त्यहाँ पनि जान्छु सोचिरहेको थियो, अब सोचिरहेको छु, अब टाइम मिलिरहेको छैन। हेरौँ, गयो भने तपाईँहरूले हेर्नुहोला, भिडियो सपोर्ट गर्नुहोला। तपाईँहरूले सपोर्ट गर्दै गयो भने हामीलाई पनि काम गर्न, यसै भिडियोहरू बनाउन एकदम मोटिभेसन मिल्दै जान्छ। ल है साथीहरू।